मैले मार्न जानुस् भने होइन, शेरबहादुरलाई मार्नुस् भनेको होइन। मैले भन्न खोजेको म पूर्व सुरक्षाकर्मी हो, म त्यस्तो खालको चाहिँ गैर कानुनी र कानुन हातमा लिने काम गर्नुहोस् भन्न चाहन्न। तर नेतालाई खबरदारी गरेर घेर्न पाउनु नागरिकको अधिकार हो कि होइन?
तर त्यो देखिएन नि त।
नेतालाई घेर्न दिनुपर्छ र प्रहरीमाथि पनि आक्रमण गर्ने पनि गलत हो। प्रहरीमाथि आक्रमण गर्नु हुँदैन, किनभने उहाँहरू त ड्युटी गरिरहनु भएको छ, उहाँहरूको मनमा पनि छ, आज उहाँहरूलाई मनमा छ, व्यवस्था छ, बाध्यता छ। तर भोलिको लागि म भन्छु, पर्सिको लागि एमसिसी पास हुन लाग्यो भने सम्पूर्ण सुरक्षा कर्मीज्यूहरूले र जनता नभिड्नु होला र नेतालाई घेरेर एमसिसी पास गर्न नदिने दबाब सिर्जना गर्नु भन्न चाहन्छु। आज एमसिसी पास गरेर राष्ट्रघात गरिँदैछ, देश बेचिँदैछ भनेर उहाँहरूको मनमा छ। उहाँहरूप्रति मेरो कुनै गुनासो छैन, कुनै गाली छैन, स्यालुट छ, सलाम गर्छु। तर भोलिको दिनमा म के भन्छु भने आम नागरिकलाई साथ दिनुहोस् र त्यो संसद भवनमा संसदलाई कब्जा गर्नुहोस्। तपाईँहरूले यो साथ दिएन भने देश बच्नेवाला छैन। देश नबचेपछि तपाईँ सशस्त्र प्रहरी, नेपाल प्रहरी, के के प्रहरी, अन्य सुरक्षा अङ्गहरू कोही पनि रहनु हुने छैन।
उहाँले त साथ दिइरहनु भएको छ त, त्यति धेरै सुरक्षा गर्नुभएको छ, तपाईँहरूले ढुङ्गा मुढा गरेको नि उहाँले खपिरहनु भएको छ, त्यहाँभन्दा कति सहनुपर्ने?
दिनुपर्छ, दिनुपर्छ। होइन होइन, त्यो ढुङ्गा मुढा गर्ने होइन, ढुङ्गा मुढा गर्ने गलतहरू हुन्। आन्दोलन भड्काउनको लागि प्रहरी र आन्दोलनकारीलाई भिडाएपछि आन्दोलन तुइन्छ। प्रहरीले नै उत्तेजित भएर आफूलाई ज्यान सुरक्षाको लागि केही गर्नै पर्ने हुन्छ, लाठीचार्ज गर्नै पर्ने हुन्छ, ज्यान रक्षाको लागि अझ कट्टीमुनि गोली हान्ने पर्ने अवस्था पनि पर्छ। त्यस्तो अवस्थामा नल्याउनु, प्रहरीलाई न आक्रमण नगर्नु, प्रहरीले पनि सहज रूपमा छोडिदिएर संसद भवन जनतालाई कब्जा गर्नलाई साथ दिनु भनेर म उहाँहरूलाई चाहिँ एकपटक नेपाल आमालाई माया छ भने, तपाईँहरू नेपाल आमाको सन्तान हो भने, सुरक्षा निकाय हो भने एकचोटि नेपाल आमा जोगाउनको लागि साथ दिनु हुन म सुरक्षा निकाय, सम्पूर्ण सुरक्षा निकायलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु।
भनेपछि तपाईँको भनाइअनुसार बानेश्वरमा चाहिँ लडाइँको एउटा मैदान बनाइदिनुहोस् भन्नु खोज्नु भयो?
होइन भनेको कसरी लडाइँको मैदान हुन्छ? प्रहरीले चाहिँ साथ दिएर संसद भवन घेरेपछि किन लडाइँ हुँदैन?
अनि प्रहरीले छोडिदिएपछि लडाइँको मैदान नभएर के भन्छ त्यहाँ?
त्यहाँभित्र थुनिन्छ, सांसदहरूलाई दबाब पर्छ। आफ्नो नेतालाई खबरदारी गर्न पाउने नपाउने हामीले जनताले।
सुन्नु न, तपाईँ आफै यही सङ्गठनभित्रको व्यक्ति यसरी यस्तो कुरा गर्न सुहाउँछ?
किन अहिले यो विशेष परिस्थिति, देश रहँदैन भने यो नेताले देश बेच्छ, सरकारले देश बेच्छ भने प्रहरी सेनाले हेरेर बस्नु मिल्छ? मिल्छ? के उनीहरू सँगसँगै पछि लागेर जाने, शेरबहादुर सँगसँगै सती जाने? एकचोटि सुशील कोइरालाले के भनेका थिए भने तपाईँलाई म स्मरण गर्न चाहन्छु, नेपालमा सरकारको नेतृत्व र पार्टीको नेतृत्व दुवै सुशील, यदि शेरबहादुर देउवाले लिएको दिन नेपाल राष्ट्र पनि रहँदैन, नेपाली काङ्ग्रेस पनि रहँदैन भनेको थियो। अब नेपाली काङ्ग्रेस त रहँदैन, यिनीहरू किन रहँदैन भने महाकाली उद्योग, महाकाली, टनकपुर, कोशी सबै बेचे, अनि उद्योग धन्दा 48वटा उद्योग धन्दा सबै सिद्धाए। अहिले युवा जति सबै विदेशमा रोजगारको लागि श्रम बेच्न गएको छौँ। श्रम बेचेर हामी समृद्धि आउँदैन, हामीलाई श्रम गरेर समृद्धि आउने हो। यदि कसैले समृद्धि ल्याउँछु भन्छ भने युवालाई विदेश पठाएर समृद्धि आउँदैन। त्यही रेमिटेन्सले यहाँ देश चलाउने, अनि सीमित कार्यकर्ता राखेर देश चलाउने, अनि त्यो भजन मण्डली चाहिँ कार्यकर्ता चाहिँ बँधुवा कार्यकर्ता पालेर अनिखेरि विदेशीको दलाल बनेर नेपाल आमामाथि छातीमा लात हान्ने, त्यस्तो अवस्थामा अनि स्वीकार्नुहुन्छ यो दलाली नेताहरूलाई?
हजुरको शुभ नाम?
मेरो नाम मदन ढकाल।
अहिले यहाँ चाहिँ एमसिसीको विरोध प्रदर्शनमा आउनु भएको छ। खासमा यो एमसिसीको विरोध के का लागि यहाँहरू गर्दै हुनुहुन्छ, अथवा तपाईँ स्वतस्फूर्त एउटा स्वतन्त्र नागरिकको हिसाबले आउनु भएको छ कि अथवा पार्टीगत हिसाबले आउनु भएको यहाँ?
सर्वप्रथम प्रश्नको निम्ति धन्यवाद। हाम्रो सङ्गठन अनाराष्ट्रिय क्रान्तिकारी एमसिसीको विरुद्धमा विगत एक वर्ष अगाडिदेखि जब यो छलफलको विषय बन्यो, नेपाल राष्ट्रमा भित्रिने भन्ने हिसाबले चाहिँ छलफल आइसके पछाडि हामीले विगतका एक वर्ष अगाडिदेखि नै हामीले सामाजिक सञ्जालदेखि लिएर सडकमा हरेक हिसाबले आवाजलाई बुलन्द गर्दै त्यही ढङ्गले आवाज उठाएर हामीले एमसिसीको विरोध गरेका छौँ। एमसिसी राष्ट्रघाती छ, राष्ट्रको पक्षमा छैन। राष्ट्र र राष्ट्रियताको पक्षमा भएका कुरालाई हामीले स्वीकार गर्ने कुरा हुन्छ। राष्ट्र र राष्ट्रियताको पक्षमा राष्ट्रिय स्वाधीनताको विपरीत भएका कुराहरूलाई हामीले यसको बहिष्कार गर्नुपर्छ भन्ने हिसाबले हामीले एमसिसीको विरोध गर्दै हामीले सडक सङ्घर्ष तताउँदै आएका छौँ र आज पनि त्यसैको स्वरूप अन्तर्गत आज हामीले माइतीघर मण्डलामा यो विरोध प्रदर्शन हामीले गरिरहेका छौँ।
जस्तै अहिले तपाईँहरू जस्तै लगायत धेरै चाहिँ पार्टीका अथवा स्वतन्त्र नागरिकहरू पनि एमसिसीको विरोधमा आउनु भएको छ, राष्ट्रघाती छ, राष्ट्रघाती छ भन्ने कुराहरू आएको छ। तर नेताहरूले, जसले शीर्ष दलका नेताहरूले चाहिँ जनतालाई यो विषयमा राष्ट्रघाती हो भनेर बुझाउन नसकेको अवस्था पनि छ। तर सडकमा चाहिँ राष्ट्रघाती छ, यो पारित हुनु हुँदैन भन्ने किसिमका नारा जुलुसहरू हिजोको दिनमा जुन खालको एउटा झडपको अवस्था पनि सिर्जना भयो, यो अलिकति अस्पष्ट देखियो कि तपाईँहरूकै पार्टीकै जिम्मेवार नेतृत्वको पनि यति बेला प्रश्न चिन्ह खडा भइरहेछ उहाँमाथि नै, किनकि उहाँको दोहोरो चरित्रको कारण यो भइरहेछ भन्ने पनि छ। यसलाई के भन्नुहुन्छ त?
होइन, सर्वप्रथम तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहन्छु भने अहिलेसम्म एमसिसी कसको कारणले रोकिएको छ त्यो कुरा बुझ्न जरुरी छ। त्यो नेकपा माओवादी केन्द्रकै कारणले रोकिएको हो। त्यस कारणले गर्दाखेरि हामीले हिजोका दिनमा जे भनेका थियौँ आजका दिनमा पनि त्यही भनेका छौँ र भोलिका दिनमा पनि हामी त्यही भन्छौँ।
तर टेबल हुनबाट त रोक्न सकेन नि त।
होइन, यसो छ, टेबल हुने कुरालाई माओवादी केन्द्रले रोकेर रोकिन्छ र? त्यो त सरकारको बिजनेसको कुरा हो। सरकारले चाहिँ त्यही ढङ्गले आफ्नो क्याबिनेटबाट निर्णय गरेर पठाइसके पछाडि संसदमा पुगे पछाडि सभामुखले त सरकारले दिएको कुरालाई चाहिँ बिजनेसमा चाहिँ त्यहाँ टेबल गर्नुपर्छ, उहाँको त्यो बाध्यता हो, उहाँको चाहिँ उहाँ बाध्य भएर त्यो टेबल गर्नुपर्छ।
सरकार पक्षमा त माओवादी केन्द्र पनि त हुनुहुन्छ,
उहाँले होइन हुनुहुन्छ, मैले त्यो कुरा भनिसकेँ त मैले तपाईँलाई के हो भने हामीले एमसिसीको पक्षमा हामी उभिँदैनौँ, हामीले एमसिसीको विरोधै गरिरहेका छौँ। भोलि एमसिसी टेबल भएर मतदान प्रक्रियामा जाने परिस्थितिमा पनि हामीले एमसिसीको विपक्षमै मतदान गर्ने हो। त्यस कारणले गर्दाखेरि जसरी बाहिर अतिरञ्जित गरिएको छ नि, प्रचण्डले दुई जिब्रे बोले, माओवादी पार्टी चार पाँचवटा चाहिँ ध्रुवमा बाँडियो, यस्ता यस्ता फरक फरक विचारहरू आए भन्ने हिसाबले जुन ढङ्गले तपाईँले कुरा उठाउनु भयो नि, त्यो अत्यन्त त्यो नियोजित तरिकाले माओवादी केन्द्रमाथि प्रहार गरिएको छ क्या।
के हो त त्यो? के हो त्यो? के हो त्यो त प्रश्न गरेको।
हामीले पहिल्यैदेखि भन्दै आएको कुरामा हामी अहिले पनि अडिग छौँ, भोलि पनि अडिग हुन्छौँ क्या। हामीले चाहिँ एमसिसीको विरोध गरेका थियौँ, गरिरहेका छौँ र गरिराख्छौँ। किनभने एमसिसीसँग जुन बुदाहरू मानिएका छन्, चार पाँचवटा बुदा विवादित बुदा मानिएको छ, जुन चाहिँ राष्ट्रको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा छैन भन्ने खालका आधारहरू छन्, जुन नेपालको संविधान लागू नहुने, बाहिरकै संविधान लागू हुने होइन, अनि त्यहाँ चाहिँ महालेखा परीक्षण नेपालले गर्न नपाउने होइन, अनि एमसिसी चाहिँ एमसिए नेपाल के अरे चाहिँ एमसिसीको मातहतमा रहने, नेपालको संविधान लागू नहुने भनेको छ होइन। कर्मचारी त्यही ढङ्गले चाहिँ एमसिसीले एमसिएले नै त्यही ढङ्गको गाइड गर्ने भन्ने छ होइन, उनीहरूले नियुक्ति गर्ने, त्यही ढङ्गले राख्ने हटाउने भन्ने छ होइन। नेपालको भूमिमा आएर हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने होइन, अनि नेपालको भूमिलाई चाहिँ प्रयोग गर्न खोज्ने, तर चाहिँ अहिले पहिला चाहिँ सम्झौता क्याबिनेटबाट निर्णय गरे पनि हुन्छ भन्ने खाले आधार थियो, अहिले सदनबाट पारित गर्ने भन्ने छ। त्यहाँनिर चाहिँ समस्या भइरहेको छ के। हामीले पहिल्यैदेखि चाहिँ के भनेको छौँ, यो विषय क्याबिनेटबाट निर्णय गर्ने कुरा भए ठिकै छ, केही भएन, ती बुदाहरूको हिसाबले चाहिँ चार पाँचवटा बुदा संशोधन गरौँ, त्यही अङ्गलले अगाडि जाउँ, होइन सदनबाट नै पारित गर्नुपर्ने आधार किन चाहिँ छ, किन परेको छ बाध्यता? त्यसका निम्ति को कोले दबाब दिएको छ, किन दिएको छ, किन चाहिँ काङ्ग्रेसका नेताहरू चाहिँ खुल्लम खुल्ला बोलिराख्नु भएको छ एमसिसीको पक्षमा, उहाँहरू कसको इसारामा चाहिँ हिँडिराख्नु भएको छ, कसको इसारामा चलिराख्नु भएको छ? ती महत्त्वपूर्ण विषय हुन् के। त्यस कारणले गर्दाखेरि हामी राष्ट्रवादी युवा विद्यार्थीहरू जो चाहिँ आलोचनात्मक चेत राख्छौँ, हामीले हाम्रो पार्टीले के भन्छ भन्ने कुरा हामी सडकमा आएर भन्ने कुरा होइन, हामीले पार्टीको प्रवक्ता बन्ने होइन कि हामी प्रतिपक्षी आन्दोलन, विद्यार्थी आन्दोलन, सडकको आन्दोलन भनेको हामीले त नेताहरूले गलत गर्न लाग्यो भने पनि झकझक्याउने हो, खबरदारी गर्ने हो होइन। त्यही ढङ्गका चाहिँ गलत भइरहेका छन् भने सही बाटोमा हिँड्नका निम्ति चाहिँ हामीले प्रेरित गर्ने हो, बाटो चाहिँ त्यही ढङ्गले चाहिँ हिँड्नुपर्छ है भनेर खबरदारी गर्ने हो। त्यो हुँदाखेरि चाहिँ अहिले जुन ढङ्गले हामीले अहिले सडकमा आइरहेका छौँ, यो हाम्रो निरन्तर अगाडिदेखिको आन्दोलन हो। यो एमसिसीको चाहिँ छिनोफानो या सर नो नहुँदासम्म हामी सडकमा आइरहन्छौँ।
तपाईँले यसो भनिरहँदा, मैले हजुरको कारणले जस्तै तपाईँले यसो भनिरहँदा सत्यपक्षकै केही मन्त्रीहरू भनौँ न, अझै हिजोको दिनमा रामकुमारी झाँक्रीको अभिव्यक्तिले त यो सडक आन्दोलनको औचित्य छैन, एमसिसी पास हुन्छ भन्ने खालको पनि धारणा राख्नु भएको छ उहाँले, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
रामकुमारी झाँक्रीले के धारणा राख्नुभयो भन्ने विषयमा म धेरै कुरा बोल्दिनँ, किनभने उहाँ हाम्रो पार्टीको नेता होइन। मैले मेरो पार्टीको नेताले के बोल्नुभयो भन्ने विषयमा विचार राख्नुपर्छ।
तर सत्ता
मैले होइन सत्तासँग म भन्दैछु, सत्तासँगको कुरा के हो भने हामीले हिजो पनि सत्ता सबैभन्दा चाहिँ सत्ता हाम्रो लागि चाहिँ महत्त्वपूर्ण होइन, हाम्रो लागि नेपाली जनता र राष्ट्रिय स्वाधीनता महत्त्वपूर्ण कुरा हो। हामीले संसदमा हिजो पनि तपाईँले देख्न सक्नुहुन्छ, संसदमा टेबल भयो भइसके पछाडि हाम्रो पार्टीका चाहिँ प्रमुख सचेतक देव गुरुङले त्यही ढङ्गका कुरा राख्नुभएको छ, यसको विपक्षमा चाहिँ कुरा राख्नुभएको छ, नोट अफ डिसेन्ट राख्नुभएको छ, यो जे भइरहेछ गलत भइरहेछ, यो टेबल नगरौँ भन्ने हिसाबले कुरा राख्नु भएको छ होइन। हाम्रा सांसदहरू उठेर नाराबाजी गर्नुभएको छ होइन। त्यो ढङ्गले हामीले बुझ्न पर्ने। अनि प्रचण्डले दुई जिब्रे भने भन्छन् मान्छेले, त्यो कुन आधारले दुई जिब्रे भयो? सदनमा विरोध भइरहेछ, हामी विपक्षमै छौँ अहिले पनि, भोलि मतदान हुने प्रक्रियामा पनि हामी विपक्षमै जान्छौँ।
तर उहाँले प्रष्ट भूमिका खेल्नु भएन भन्ने कुरा हो, त्यस कारणले पनि
त्यो होइन, राष्ट्रिय राजनीतिमा प्रचण्ड भनेको नेपाली क्रान्तिको नायक हो, प्रचण्डले जस्तोसुकै परिस्थितिमा पनि नेपाललाई चाहिँ नेपालको बागडोर सम्हालेर अगाडि बढिरहेको परिस्थिति छ। त्यस कारणले गर्दा प्रचण्डलाई जुन तरिकाले चाहिँ विवादित बनाउन खोजिएको छ यो गलत गरिराखेको छ। यसले देशलाई कहीँ पनि पुर्याउँदैन, यसले झन् देशलाई हानि पुर्याउँछ, नोक्सानी पुर्याउँछ। त्यस कारणले गर्दाखेरि एमसिसी नेपालको पक्षमा छैन, नेपालको हितमा छैन, यसलाई संशोधन गर्न सकिँदैन भने यसलाई फेल गरेर जानुपर्छ भन्ने प्रचण्डको लाइन हो। त्यही लाइनमा प्रचण्ड अगाडि बढिरहनु भएको छ। यसलाई चाहिँ अतिरञ्जित गर्नुपर्ने र यसलाई चाहिँ धमिल्याउनु पर्ने कुनै कारण छैन।
भनेपछि यो जति पनि भइरहेछ प्रचण्डको छविलाई बिगार्नको लागि सुनियोजित रूपमा भइरहेको भन्ने यहाँको भनाइ हो।
यो नियोजित तरिकाले प्रचण्डको चाहिँ जुन एउटा चाहिँ राष्ट्रवादी छवि छ, आजसम्म चाहिँ राष्ट्रिय कुनै पनि चाहिँ राष्ट्रघाती सन्धि सम्झौता नगरेको एउटा चाहिँ ज्वलन्त उदाहरण छ कमरेड प्रचण्डको, हाम्रो पार्टी माओवादी केन्द्रको। त्यो विषयलाई गिजोल्न खोजिएको छ, त्यो विषयलाई धमिल्याउन खोजिएको छ। हिजोका दिनमा कोशी होइन, टनकपुरदेखि लिएर महाकाली सन्धि गर्ने होइन, दुनियाँ चाहिँ अरबौँ खरबौँ पैसा आउँछ भनेर महाकाली सन्धि गर्नेहरूले जुन ढङ्गले राष्ट्रघात गरे, त्यो राष्ट्रघातको चाहिँ मुकुन्डोले छोप्नका निमित्त चाहिँ प्रचण्डलाई गाली गरिरहेका छन्, प्रचण्डलाई चाहिँ त्यसरी चाहिँ आरोप लगाइरहेका छन्। तर प्रचण्ड आज पनि यो कुरा एउटा कुरामा के कुरामा अडिग हुनुहुन्छ भने राष्ट्रघाती सन्धि सम्झौता नेपालमा कुनै पनि हुन दिनुहुन्न। त्यो गऱ्यो भने नेपाली जनताले कुनै पनि राजनीतिक दललाई सजाय दिन्छन्, भोलि चाहिँ त्यसको हिसाब किताब गर्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्र र राष्ट्रियताको जोगाउनका निमित्त नेकपा माओवादी केन्द्र र कमरेड प्रचण्ड त्यो विषयमा अडिग हुनुहुन्छ, एमसिसीको विपक्षमा उभिनुहुन्छ अन्तिमसम्म पनि भन्ने कुरा चाहिँ म त्यहाँ राख्न चाहन्छु।
जस्तै तपाईँहरूले गरिरहेको शान्तिपूर्ण आन्दोलन चाहिँ उग्र पनि भयो भन्ने पनि छ, हिजोको ज्वलन्त उदाहरण हिजोको दृश्य पनि छ होइन? यो चाहिँ के हो खास? उग्र नै बन्ने हो अथवा शान्तिपूर्ण आन्दोलन गर्न नसकिने हो? माओवादी केन्द्रले उग्रै बन्नुपर्छ भन्ने हो, खास के हो यो?
होइन, यसो छ, मैले यहाँ राम्रो बन्नका निम्ति भनेर हुँदैन। एउटा कुरा के छ भने हिजो जुन ढङ्गको चाहिँ एउटा गतिविधि भयो त्यो अत्यन्तै गलत भयो होइन। अब प्रहरीले पनि त्यही ढङ्गको बल प्रयोग गर्यो र यता हाम्रो तर्फबाट नि केही साथीहरूले त्यहाँ ढुङ्गा मुढा गरिसके पछाडि अलि जटिल परिस्थिति सिर्जना भयो। अब हाम्रो तर्फबाट गलत भएको कुरामा हामी स्वीकार्छौँ, क्षमा याचना पनि गर्छौँ। तर जसरी प्रहरी प्रशासनले दमन गर्ने होइन, आन्दोलनकारीमाथि धरकपट गर्ने, चाहिँ अश्रु ग्यास प्रहार गर्ने, प्लास्टिकका गोलीहरू हान्ने होइन, यसरी चाहिँ दबाउन खोजियो भने अनि यसरी त जनताहरू दब्नेवाला त छैनन् नि। त्यस कारणले गर्दाखेरि अब प्रहरी प्रशासन पनि संयमित बनोस्। हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ। हामी चाहिँ शान्तिपूर्ण तरिकाले चाहिँ यो एमसिसीलाई पार लाउनुपर्छ, यसलाई चाहिँ रिजेक्ट गर्नुपर्छ भन्ने पक्षमा छौँ। त्यही ढङ्गले आज पनि हामी अघि बढिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी जुन ढङ्गले हिजो चाहिँ गतिविधि भयो त्यो चाहिँ गलत भयो भन्ने पक्षमै छौँ। प्रहरी प्रशासनले अलि बढी बल प्रयोग गरेका कारणले गर्दा त्यो रिजल्ट निस्केको हो भन्ने हाम्रो बुझाइ छ।
हुन्छ, धन्यवाद यहाँलाई महत्त्वपूर्ण कुराकानी।
Thank you so much.